बा आमा मैसँग बस्नु थाल्नु हो। जे होस् अब परिवार त पाल्न पर्यो भनेर काम खोज्दै गएँ। एउटा स्कुलमा नेपाली पढाउन बोलायो। त्यो स्कुलमा एउटा रुल्स रहेछ, नेपाली बोलेको 10 रुपियाँ फाइन लाग्ने। म पहिलो दिन गएँ, पाठेक भने प्रिन्सिपलले 10 रुपियाँ फाइन तिरायो। त्यो प्रिन्सिपलले मैले तिरेको फाइनबाट मलाई स्यालेरी दिन्थ्यो।
Let's welcome Jatan Adhikari from Nuwakot.
के छ केटाहरू, म चाहिँ एकदम स्ट्रेट फरवर्ड मान्छे क्या। म सिधा कुरा बुझ्छु, सिधा कुरा गर्छु। मलाई अस्ति एउटा बुढाले भने क्या, मेरो नातिको लागि एउटा केटी हेर्दै, तेरो इष्टमित्रमा कोही छ भने। मैले भने म अनाथालयमा बस्छु। बुढोले भन्यो कि तैँले यदि एउटा केटी खोज्दिस् भने तँलाई म एक जोर सुट प्यान्ट हालिदिन्छु। मैले भने मेरो दिदीले ब्याचलर पास गर्नुभएको छ। म एकदम स्ट्रेट फरवर्ड क्या, दायाँ बायाँ कुरै आउँदैन। अस्ति एउटा बेमा गएको एउटा केटी मन पर्यो। मैले भने मलाई तिमी मनपर्छ। त्यो केटीले भने म दुलै हो। मैले भने त्यस भए मलाई तिम्रो साथी मनपर्छ। त्यसले भने तँ दुला होस्। बिहेमा सालीले जुत्ता लुकाउँछ भनेर मैले गुकुन्चेर गएको क्या। मेरो जुत्ता ससुराले लुकायो। कस्तो अनिकाला सन्तानमा बिहे गरेछु मैले। सुरुमा त साली जस्तै लागेको थियो, बिहेमा सालीले दारी काट्न भ्याइन भनेर सोचेँ मैले। पछि मलाई ढोग्नु पर्ने ठाउँमा सासूलाई गएर ढोगेपछि थाहा भयो कि ससुरा भनेर। मैले ससुरालाई सोधेँ, तपाईँले किन मेरो जुत्ता लुकाउनु भयो? ससुराले भन्यो कि तपाईँको सासूले जुत्ता देख्नुहुन्न, मलाई झटाएर हानिहाल्छ। ससुरा एकछिनपछि टिका लाउन आयो। सुरुमा मैले त्यसको हात सुँगेँ, अनि भने दुलैलाई पहिला। हुन्छ नि, बिहेमा मैले जम्मा 4 चम्चाभन्दा भोज खान पाइनँ। 4 चम्चा के खान पाएको थिएँ, ससुराले मेरो ज्वाइँले सलाद नि खान्छन् भने हातले टिपेर ल्याएर राखिदियो। 4 चम्चा भने नि पेटमा गयो भनेर खुसी भएको। ससुरा के भन्छन् क्याटरिनलाई थर्काउँदै, त्यो भाँडा पुस्ने ठाउँमा न्यापकिन ल्याएर राखिदियो त, न्यापकिन नभएर ज्वाइँलाई मेरै आफ्नै हातले पुछेर दिनु पर्यो। मैले खाना खाँदा सोचेँ कि अचार बिहान बना भएर गनाएको भनेर, तर होइन रहेछ। बुढोले दुलै अनुमान बेला भने कि ज्वाइँ साहब ए हातले हुर्काएको छोरी तपाईँलाई दिँदैछु, राम्रोसँग पाल्नुहोस्। मैले भने छोरी हुर्किसके, हात धुनुहोस् पहिला। सासू बजे आइन्। सासूले भनिन् कि राजकुमारी जसरी पालेकी छोरीलाई मैले तपाईँलाई दिँदैछु, के गरेर खाली उहाँ? मैले भने आ गरेर खान्छु। एक त त्यो राजकुमारी होइन, राजकुमारी हुनलाई बाउ राजा हुनुपर्छ, यसको बाउ अझै पनि हात सुँग्दैछ। कुन चाहिँ राजाले चप्पलको झटारो खान्छ? म एकदम स्ट्रेट फरवर्ड मान्छे। सुहागरातको दिन बुढीले मेरो हात समाते। मैले भने मलाई बच्चा मन पर्दैन। त्यसले भने म प्रेग्नेन्ट भएरै हाम्रो बिहे भयो। अनि मैले भने यति हो दाइजो। त्यसले भने अर्कोचोटि जाँदा फेरि ल्याउँछु। दाइजो सबलाई चाहिएको हुन्छ कि। मान्छेहरू के भन्छन्, तपाईँको छोरीलाई 2 जोडी कपडामा पठाइदिनुहोस्, अरू केही चाहिँदैन। चाहिन चाहिँ सबलाई चाहिएको हुन्छ। मेरो बहिनीको बिहेमा नि केटा बच्चा आयो भन्यो कि तपाईँको छोरीलाई 2 जोडी कपडामा पठाइदिनुहोस्। मैले भने एक त यो मेरो बहिनी हो, दुई जोडी कपडा मात्रै तैँले लाने भए तेरो घरमा टिभी र फ्रिज किन छैन अझै? तैँले किन दुईटा कोठामा कार्पेट मात्रै हालेर राखेस्? पहिला ज्वाइँले भने हो, तपाईँको छोरीलाई दुई जोडी कपडामा पठाइदिनुहोस्, अरू केही चाहिँदैन। अहिले हामीले ज्वाइँलाई भनिरहेछौँ, तपाईँको छोरालाई दुई जोडी कपडामा पठाइदिनुहोस्, अरू केही चाहिँदैन। मामा मामा भन्दै नाङ्गै आइरहेछ। ल भान्जा बस न भनेर मुढामा राखेको, दुख्यो दुख्यो सोफा छैन भन्छ। कहाँबाट हुन्छ सोफा भएको एउटा तेरो बाउले लग्यो। बहिनीको ससुरा हरामी के भन्छ, मेरो लागि छोरा र छोरी बराबर हो। मैले भने यत्रोको हो बुढा, छोरा र छोरी बराबर भए छोराको बिहेमा दाइजो किन दिनुहोस्? के भन्छ बुढा, छोरा र छोरी भनेको मेरो आँखाको नानी हुन्। मैले भने तेरो बाउ हो, छोरी पो नानी हो, छोरा त बाबु होला नि। म एकदम स्ट्रेट फरवर्ड मान्छे। मैले मेरो बिहेमा भने क्या, मलाई दाइजो चाहिन्छ किनकि मलाई सोफा लान्छ, भान्जु दुख्यो दुख्यो भनेर बसिरहेको छ। मैले सिधै श्रीपाद राजालाई भने हो, बरु मलाई दुई जोडी कपडा चाहिँदैन, त्यो कपडा त जसरी नै बेलुका फुकाल्नै छ, किनकि भित्राउने बेला त नयाँ लुगामा भित्राउनु पर्यो। मैले भने मलाई सोफा चाहिन्छ, राज खानदानले मलाई सोफा पनि दिएन। मैले दाइजो मागेको देखेर ससुराले भने दाइजो माग्नु पाप हो। मैले भने दाइजो माग्नु पाप हो, दाइजो दिनु पाप होइन। हुन्छ नि, दाइजोको नाममा छोरो पठाइदियो। अहिले मुढामा दुईजना छन्, दुईजनै दुख्यो दुख्यो भनेर बसिरहेछन्। अहिले सालुले भन्छ मलाई, तपाईँको छोरालाई दुई जोडी कपडा पठाइदिनुहोस्। अस्ति बुढीले भने बेडरुमको पङ्खा बिग्रिया रहेछ, किन्न बनाएको। मैले भने हाम्रो बिहे हुन्छ भनेर। पङ्खा बनाउनलाई मान्छे बोलाउनुहोस् भने मैले मान्छे बोलाएँ, इलेक्ट्रिसियन। इलेक्ट्रिसियन आयो, पङ्खा माथि थियो। इलेक्ट्रिसियनले भन्यो मुढा छैन। मुढामा हेरे भान्जो छ, ज्यान जाला भान्जो मुढाबाट उठ्दैन। इलेक्ट्रिसियनले भन्यो कि सोफा छैन। मैले भने गुड अप्सन। इलेक्ट्रिसियनले सोफामा आएपछि बाउले बहिनीलाई फोन गरे। मैले ससुरालाई फोन गरेको, सासूले उठाइन्। बुढी हतार हतारमा आएर महारानीसँग मै बोल्छु भनी। बुढीले तर प्रणाम महारानीजी गरी। उता सासूले भन्नुभयो कि ससुरा अहिले रात्रिकालीन भोजमा हुनुहुन्छ, उहाँ भोज सकिएर निस्केपछि तपाईँलाई कल गर्नुहुन्छ। एकछिनपछि ससुराको कल आयो। ससुराले भन्नुभयो कि अघि म रात्रिकालीन भोजमा थिएँ। मैले तर भने हात धुनुभयो। बुढीले महाराजासँग पङ्खा मागी। मैले भने हामीलाई चाहिएको सोफा हो। बुढीले भने कि बिग्रेको पङ्खा हो। मैले भने त्यो पङ्खा हाल्नु पनि सोफा चाहिन्छ, भान्जो त 6 महिना मुढाबाट उठ्दैन। पङ्खा र सोफा दुइटै मागेको महाराजा ढल्नुभयो। सालोले पङ्खा र सोफा ल्याइदियो, मुढा लगायो। अनि दसैँमा हामी ससुराली गयौँ। सुरुमा त तिनीहरूले मेरो छोरालाई मुढामा राख्यो, छोराले दुख्यो दुख्यो भन्यो। 3 किलो स्याउ लगेको ढलेको महाराजा उठ्नुभयो। भान्जाको व्रतबन्ध थियो अस्ति। हाम्रोतिर चाहिँ भान्जाको व्रतबन्धमा मामा लुगा लाने चलन हुन्छ। लुगा किन्न गएको 15,000 पर्ने रहेछ। मैले मुढा लगेँ 500मा। व्रतबन्धमा भान्जा मुढामाथि छ, दुख्यो दुख्यो भन्दै। भान्जाले बाउलाई भन्यो, बा मामाले दिनुभएको सोफा छैन, सोफा ल्याउनुहोस् भन्यो। त्यसको बाउले भन्यो भान्जालाई, कहाँबाट हुन्छ सोफा, भएको सोफा त फुपूले लगी।
म एकदम स्ट्रेट फरवर्ड मान्छे हो क्या, सिधा कुरा गर्छु सिधा बुझ्छु। मलाई अस्ति बाउले हातमा घाँस दिएर भने कि बाख्रालाई झुन्डाइदिए। मैले बाख्रा झुन्डाइदिएँ। बाख्रै भयो नि मासु मिठो थियो, राज खानदानको छोरीले पकाए भएर होला। भान्जालाई मासु खान दिएको, भान्जा घोच्यो घोच्यो भन्यो। मैले भान्जालाई भने हड्डी नखाऊ। भान्जाले हड्डी होइन म मुढा मासु छु भन्यो। मैले अस्ति जिमवालालाई सोधेँ पेट घटाउन के गर्नुपर्छ भनेर। जिमवालाले भन्यो खाना कम गर्नुपर्छ। मैले खाना कम गरेँ, बुढीको पेट घटेन। 15 दिनमा डेट पुग्छ, खर्चै खर्च, फेरि अर्को मुढा किन्नु पर्ने हो। पेट पाल्नकै लागि भने नि मैले ब्याङ्कमा काम गर्न थालेँ। ब्याङ्कमा काम गरेको 14 दिनमा मेरो म्यानेजरसँग महामारी झगडा पर्यो। म्यानेजरले भनिरहेको छ क्या, केटा मान्छेलाई सुत्केरी बिदा दिनु मिल्दैन। मैले भने कहाँ गयो ती समानताका कुरा, छोराछोरी एक रथका दुई पाङ्रा, कहाँ गयो दुई आँखाका नानी, समानताको कुरा हरायो। मैले म्यानेजरलाई भने ल ठिक छ, सुत्केरी हुने छोरी मान्छे हो, सुत्केरी बिदा छोरी मान्छेलाई दे, तर सुत्केरी गराउने बेला त हामीलाई बिदा दे। म्यानेजरले भन्यो कि म रिसाएको देखेर ठिक छ म तपाईँको बुढीलाई सुत्केरी बिदा दिन्छु। म खुसी भएँ। पछि थाहा भयो कि मेरो बुढीले यहाँ काम गर्दिनँ भनेर। त्यो म्यानेजरसँग मेरो कहिले पनि राम्रो सम्बन्ध भएन। म्यानेजरले भन्थ्यो कि रक्सी नखा, मैले भने यो मेरो पर्सनल लाइफ हो। त्यसले भने अफिसमा नखा। मैले फोन चलाइरहेको थिएँ, म्यानेजरले भन्यो कि तपाईँ क्यामेरा नचलाउनुहोस्। मैले भने यो मेरो फोन मेरो मर्जी। त्यसले भन्यो सिसी क्यामेरा नचलाउनुहोस्। म अस्ति काउन्टरमा बसेर कन्टेन्ट लेखिरहेको थिएँ। म्यानेजरले भन्यो कि तपाईँ जे पाए त्यही नलेख्नुहोस्। मैले भने यो मेरो प्यासन हो। म्यानेजरले भन्यो कि चेकमा I love you नलेख्नुहोस्। तपाईँले चेकमा I love you लेखेको देखेर साइडवाला केटीले I love you to लेख्दै क्यास दिइरहेको छ। अस्ति पैसा गन्दै थिएँ, म्यानेजरले भन्यो कि जे पाए त्यही लाएर पैसा नगन्नुहोस्। मैले भने जुन ब्याङ्कमा पनि थुक लाएर पैसा गन्छ। म्यानेजरले भन्यो कि यो सिगान हो। मैले भने त कस्तो खाले म्यानेजर हो, सिगान र खकार नि चिन्दिनस्। म्यानेजरले भन्यो कि त औकातमा बस। मैले भने मेरो कुर्सी छ। भोलिपल्ट अफिस आएको मेरो कुर्सी छैन। म्यानेजरले भने औकातमा बस। मैले भने हस्। मेरो कुर्सीको ठाउँमा मुढा थियो, अहिले म मुढामा बसिरहेको छु, दुख्यो दुख्यो भन्ने। भोलिपल्ट गएको त्यही मुढा नि रहन्छ। म्यानेजरको भान्जो आएछ। मैले भने मलाई लास्टै हेबिस, तेरो काम गर्दिनँ। त्यसले भने तेरो यो इन्टर्नसिप हो। मैले ला तेरो आइडी कार्ड तै राख भने। त्यसले भन्यो यो तेरो नागरिकता हो। मैले आइडी कार्ड हुराएर गएँ घर। सुरुमा त मेरो गाडीले 10 रुपियाँ बढी भाडा लियो। घर गएको त्यहाँदेखिबाट मलाई थाहा भयो कि भोकमरी भने के हो। भोकमरी मेरै साइडमा रुम सर्यो। चियामा हाल्ने चिनी नभएर भोकमरीकोमा माग्न गएको, भोकमरीले मिश्री दिएर पठायो मलाई। मेरो हालत यति खराब भयो कि अहिले म ससुराली जाँदा सालोले भन्छ, भिनाजु कम्तीमा त दुई जोडी कपडामा आइदिनुहोस्। म नाङ्गै ससुराली गइरहेको छु। म नाङ्गै ससुराली गएको सुरुमा त रानी तर्सिनु भयो। राजाले अलिक कम आँखा देख्नु हुँदो रहेछ। उहाँले भन्नुभयो ज्वाइँ साहब कति ठुलो फस्न। ससुरा नजिक आएर के भन्छन्, ज्वाइँ साहब ससुराली आउँदा फस्न खुल्ला नछोड्नुहोस् भनेर मास्तिर लगाइदिएँ। मैले भने दुख्यो दुख्यो। पैसा कमाउन छोडेपछि आफ्नै दाइले नै हेप्दो रहेछ। मैले सोचेँ कि पैसा कमाउन छोडेपछि आफ्नै दाइले नै हेप्दो रहेछ। मैले सोचेँ कि म अब काम गर्छु, काम गरेको पैसा ल्याएर दाइको मुखमा फ्याँक्छु। त्यसपछि मैले लाफ्टर थेरापीमा काम गर्न थालेँ। लाफ्टर थेरापीबाट पैसा आयो। मैले सुरुमा पैसामा हेरेँ, I love you थियो। मैले पैसा लिएर दाइको मुखमा फ्याँकेँ, सिक्का अड्केर झन्डै मरेन। आमाले भन्नुहुन्थ्यो कि तेरो काम गरेको पहिलो कमाइले मलाई मुन्द्रा बनाइदिए। मैले सिक्का पगाल्न थालेँ। बिस्तारै दाइले मेरो प्रगतिदेखि जल्न थाल्यो। दाइले भन्यो कि मेरो छोरीको टिका लगाएको पैसा फिर्ता दे। मसँग झगडा गर्न थाल्यो। आमा बुझ्ने हुनुहुन्थ्यो। आमाले आएर भन्नुभयो कि तँलाई अहिले पैसाको खाँचो छैन, छोरीको पैसा नमाग, यसले पहिला मेरो पैसा फिर्ता दिन्छ, भत्ताको पैसा लगाएको छ, मैले दमको दबाई किन्नु छ। मैले भने आमालाई, आमा मैले पैसा लिनुभन्दा अगाडि त तपाईँलाई दम थिएन त। आमाले भन्नुभयो कि पहिला पैसा लिने फिर्ता दिन्थेँ, त्यही भएर दम थिएन। अनि मैले भने आमालाई, तिमीलाई के को घमण्ड पैसाको बुढी, तिमी मरेपछि तिम्रो पैसा मैले खाने हो। बुढीले भने कि हो ठिक भनिस् तैँले, तैँले खाने मात्रै हो, कमाउनु जाने छैनस्। अनि त्यसपछि मैले बुढीलाई भने, दाइ र आमाले मलाई लास्टै हेपे। बुढीले भने छुट्टिम, म छुट्टिएँ बुढीसँग। र महाराजाले फोन गरेर भन्नुभयो, तपाईँले मेरो छोरीलाई किन छोड्नुभयो? मैले भने राजकुमारले छुट्टी भनेर छुट्यायो म। राजकुमारी रुँदै दरबार फर्किनु भयो। 2 वर्षपछि राजकुमारी फर्किनु भयो अर्को दाइजो लिएर। अर्को दाइजो के हुन्छ, टिभी हुन्छ, खाट हुन्छ। मेरो दाइजो खाटमाथि बसेर टिभी हेरिरहेको छ। नयाँ दाइजो आएपछि मुढा किन्नु पर्यो अर्को। अनि मैले मुढा किन्नलाई आमासँग 500 रुपियाँ मागेँ। आमाले भन्नुभयो कि छैन मसँग 500 रुपियाँ। मैले भने तपाईँको तिलहरी राम्रो छ। आमाले भने कि तँलाई पापी, तँलाई लाज लाग्दैन, यो तेरो बाउको अन्तिम निशानी हो। मैले भने बाउ त जिउँदो हुनुहुन्छ। अनि मैले गएर बालाई भने, आमा र दाइले हेपे भनेर। बाले माया गर्थे, बाले भन्नुभयो छुट्टिएर जा। हामी छुट्टिने तयारी गऱ्यौँ। सुरुमा कान्छालाई रोज भने, घर खेत सब भाग लाए। सुरुमा कान्छालाई रोज भने, मैले सुरुमा मुढा रोजेँ। दाइको रोज्ने पाला आयो, दाइले घर रोज्यो। त्यसपछि फेरि मेरो पाला आयो, मैले भान्जा रोजेँ। दाइको रोज्ने पाला आयो, दाइले खेत रोज्यो। झन् तपाईँहरूले सोचिरहनु भयो होला मुढा र भान्जा रोज्यो कस्तो पागल हो यो भनेर। म पागल होइन, मैले दिमाग लगायो। ठुलो पानी पऱ्यो, बाढी पहिरो आयो, दाइको घर खेत हिँड्यो, मेरो मुढाबाट भान्जा हिँडेन। बाढी पहिरोले दाइको सम्पत्ति सबै लग्यो। त्यसपछि दाइलाई पनि आमाको तिलहरी राम्रो लाग्न थाल्यो। त्यसपछि दाइ र मैले दुइटैले आमासँग भत्ताको पैसा माग्यौँ, आमाको दम बढ्न थाल्यो। हुन्छ नि, अनिकाल लाग्यो कि हामीलाई त्यसपछि। अनि बाले भन्नुभयो कि हुलमुलमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु। हामीले बिउ जोगाउनु थाल्यौँ। बिउ जोगाएको 3 दिनपछि थाहा भयो कि बिउ छर्न खेत पनि चाहिन्छ। अनि हामीले त्यो बिउको दाल बनायौँ। बा रिसाउँदै भन्नुभयो, आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको।
बाले त्यो भन्ने बित्तिकै मुढाबाट भान्जा झऱ्यो। सबै कुरा भाग लाग्यो। बाबाआमा कसले पाल्ने भन्ने हो। ममा मानवता थियो। मैले आमालाई भने म बाबाआमा म पाल्छु। आमाले भन्यो कि भत्ताको पैसा मै राख्छु। त्यसपछि मलाई लाग्यो कि ममा त्यति नै मानवता छैन। बाबाआमा रुँदै दाईकोमा जानुभयो। दाईले भन्यो तिलहरी राम्रो लाग्छ मलाई तपाईँको। आमाले फेरि रुँदै भन्नुभयो कि मेरो 12 वर्षमा बिहे हुँदा मेरो माइतीले दिएको तिलहरी तिमीहरू दाजुभाइले देखिसकेनौ। बाउले साइडबाट के भन्छन्, कमला तिम्रो र मेरो बिहे हुँदा तिमी 17 वर्षको थियौ त। बाउले दाईतिर हेर्दै भने यति हो दाईजो। बा आमा मैसँग बस्नु थाल्नुभयो। जे होस् अब परिवार त पाल्न पर्यो भनेर काम खोज्दै गएँ। एउटा स्कुलमा नेपाली पढाउन बोलायो। त्यो स्कुलमा एउटा रुल्स रहेछ, नेपाली बोलेको 10 रुपियाँ फाइन लाग्ने। म पहिलो दिन गएँ, पाठ एक भने प्रिन्सिपलले 10 रुपियाँ फाइन तिरायो। त्यो प्रिन्सिपलले मैले तिरेको फाइनबाट मलाई स्यालेरी दिन्थ्यो। यति हरामी थियो नि। एकचोटि स्यालेरी दिँदा 500 रुपियाँ कम दियो। मैले भने प्रिन्सिपल 500 रुपियाँ कम भयो, त्यसले भन्यो 10 रुपियाँ फाइन तिर पहिला। यति हरामी थियो नि त्यो प्रिन्सिपल। अस्ति स्कुलमा एउटा स्टुडेन्ट बिरामी भयो, एम्बुलेन्स आयो साइरन बजाउँदै, साइरन नेपालीमा बजायो भनेर त्यो एम्बुलेन्सलाई फाइन तिरायो। मलाई 10 चोटि त त्यसले लक्ष्मी प्रसाद देवकोटाको नाम इङ्ग्लिसमा भन् भनेर फाइन तिराएको छ। त्यसको फाइन तिर्नलाई मैले घरमा भएको मुढा बेच्नु पर्यो। भान्जो रुँदै स्कुल गइरहेछ, भान्जोलाई पनि फाइन तिराइरहेछ इङ्ग्लिसमा रो भन्दै। अस्ति चाहिँ बिहानैदेखि खोकी लाग्यो। स्कुलमा गएर 20 चोटि खोकेको 200 रुपियाँ फाइन तिरायो। 100 रुपियाँमा खोकीको औषधि आउँथ्यो। अस्ति प्रिन्सिपलले भन्यो कि तपाईँ क्लासमा ठुलो स्वरले कराउनुहुन्छ अरे। मैले भने क्लास ठुलो छ लास्टसम्म सुनिँदैन। प्रिन्सिपलले भन्यो कि त्यो दिन इक्जाम थियो। लास्टै हरामी प्रिन्सिपल। अनि अस्ति चाहिँ एक दिन प्रिन्सिपलको छोरीको बिहेको निम्तो आयो। सुरुमा त अफिसको सोफा हरायो। अफिसमा सबै मुढै मुढा छ। स्कुल चालु हो, सरहरू आएर मुढामा बसिरहन्, सरहरूले दुख्यो दुख्यो भन्दै बसिरहेछन्, प्रिन्सिपलले नेपाली बोलिस् भन्दै फाइन तिराइरहेछ। धन्य मलाई चाहिँ फाइन तिराएन, किनकि मेरो मुढामा भान्जा थियो। Thank you guys, that's my time.
दामी।